नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। यसपटक स्वर्णको शतकमात्र बनेन, अद्भुत प्रदर्शन गर्दै नेपाली खेलाडीले इतिहास कोर्न सफल भएका छन्। काठमाडौंमा सन् 1999मा आयोजित आठौं सागमा नेपालले सबैभन्दा बढी 31 स्वर्ण जितेर पहिलो पटक दक्षिण एसियाली खेलकुदको पदक तालिकामा दोस्रो स्थानमा आएको थियो। यसपटक त्यो 31लाई उछिनेर खेलाडी अपूर्व सफलतातर्फ लम्किरहेका छन्। मार्सलआर्टले दिलाएको सफलतामा अब आएर नेपालका लागि असम्भव मानिएका खेल पनि जोडिन थालेका छन्। गौरिका सिंहले पहिलो पटक पौडीको व्यक्तिगत स्पर्धातर्फ स्वर्ण दिलाइन् भने सञ्जु चौधरीले पनि महिलातर्फको भारोत्तोलनमा पहिलो पटक नेपाललाई स्वर्ण पदक दिलाएकी छिन्। अभाव र तनावका बीच खेलाडीले मुलुकलाई सम्मानको मार्गमा डोर्याइरहेका छन् भन्ने खेल अधिकारीले बुझ्न आवश्यक छ। अब मर्निङ न्यूजका हेडलाइन्स। 20 वर्षपछि नेपालले तोड्यो सागको कीर्तिमान, 36 स्वर्ण हासिल। गौरिकाले दिलाइन् पौडीमा पनि नेपालका लागि पहिलो स्वर्ण। सागको छैठौं दिन आज 19 खेलमा प्रतिस्पर्धा हुँदै पुरुष क्रिकेटमा नेपालले मालदिप्ससँग खेल्दै महिला क्रिकेटमा श्रीलङ्कालाई जित्न नेपाललाई दबाव। पर्यटन मन्त्रीद्वारा भ्रमण वर्ष 2020लाई सफल पार्न राजनैतिक दलसँग सहयोग माग, अतिथि सत्कारमा सहयोग गर्ने दलहरूको प्रतिबद्धता। शक्ति दुरुपयोग गरेको अभियोगमा ट्रम्प विरुद्ध महाअभियोग लगाउने तयारी। अमेरिकी सदनकी सभामुख न्यान्सीद्वारा संसदीय समितिलाई प्रक्रिया अघि बढाउन अपिल। र पेन्सनको नयाँ नियममा आपत्ति जनाउँदै फ्रान्समा देशव्यापी आन्दोलन। उमेर हद बढाएकोमा आपत्ति जनाउँदै प्रहरीदेखि कानून व्यवसायीद्वारा काम ठप्प।